सहस्रार चक्रको परिचय। सहस्रार चक्रलाई मानव चेतनाको सर्वोच्च केन्द्र मानिन्छ। योगशास्त्र अनुसार यो टाउको शिखर भागमा अवस्थित हुन्छ र यसलाई हजार पंखुडी भएको कमल भनेर चिनिन्छ। संस्कृत शब्द सहस्रको अर्थ हजार र आरको अर्थ पंखुडी हो। यस चक्रलाई आध्यात्मिक जागरण, परम आनन्द र ब्रह्म चेतनासँगको मिलनको द्वार मानिन्छ। धेरै तान्त्रिक र योग परम्परामा यो चक्र शरीरका सबै चक्रहरूको अन्तिम र सबैभन्दा सूक्ष्म केन्द्र हो। कुण्डलिनी शक्ति जब मूलाधारबाट जागृत हुँदै माथि उक्लिन्छ र सहस्रारमा पुग्छ, तब साधकले आत्मबोध, अद्वैत अनुभव र गहिरो शान्तिको अनुभूति गर्दछ। प्राचीन ग्रन्थहरू जस्तै शिवसूत्र र हठयोग प्रदीपिकामा चेतनाको उत्कर्ष अवस्थाको वर्णन पाइन्छ, जुन सहस्रारसँग सम्बन्धित मानिन्छ। कश्मीर शैव दर्शन अनुसार यो चक्र शिव र शक्तिको एकत्वको प्रतीक हो। यहाँ पुग्दा साधकले अहम ब्रह्मास्मि को अनुभूति गर्छ, अर्थात् आफू र परम सत्यबीच कुनै भेद छैन भन्ने प्रत्यक्ष अनुभव। सहस्रार चक्रको रङ प्राय सेतो, बैजनी वा सुनौलो प्रकाशका रूपमा वर्णन गरिन्छ। यससँग सम्बन्धित तत्त्व भौतिक नभई शुद्ध चेतना हो। अन्य चक्रहरू जस्तै पृथ्वी, जल, अग्नि, वायु र आकाश तत्त्वसँग सम्बन्धित भए पनि सहस्रार तत्त्वभन्दा परको अवस्था हो। यही कारणले यसलाई तत्त्वातीत भनिन्छ। मानसिक रूपमा सन्तुलित सहस्रारले व्यक्तिभित्र करुणा, समभाव, निस्वार्थ प्रेम र गहिरो विश्वास उत्पन्न गर्छ। जीवनका उतार चढावमा पनि आन्तरिक स्थिरता कायम रहन्छ। तर असन्तुलित अवस्थामा व्यक्ति निराश, अलगाव महसुस गर्ने वा आध्यात्मिक भ्रममा पर्ने सम्भावना हुन्छ। त्यसैले ध्यान, जप, मौन साधना र आत्मचिन्तन अत्यन्त आवश्यक मानिन्छ। अन्ततः सहस्रार चक्र केवल दार्शनिक अवधारणा मात्र होइन, आत्मिक यात्राको अन्तिम गन्तव्य हो। यहाँ पुग्दा खोजी समाप्त हुन्छ, किनकि खोज्ने र खोजिने बीचको दूरी नै हराउँछ। यही अनुभूति नै मोक्ष, समाधि वा परम आनन्दको अवस्था हो।
सहस्रार चक्रको सबैभन्दा प्रमुख प्रतीक हजार पंखुडी भएको कमल हो। कमल पूर्वीय आध्यात्मिक परम्परामा शुद्धता र जागरणको प्रतीक हो। हिलोमा उम्रिए पनि कमल निर्मल र सुन्दर रहन्छ, जसरी संसारको माया र विकार बीच पनि चेतना शुद्ध रहन सक्छ। सहस्रारको कमल पूर्ण रूपमा फक्रिएको अवस्थाले पूर्ण जागरण र आत्मसाक्षात्कार जनाउँछ। यस चक्रसँग जोडिएको बीज मन्त्र ओम मानिन्छ। ओम ध्वनि सृष्टिको आदिम कम्पन हो भन्ने विश्वास छ। माण्डुक्य उपनिषदमा ओमलाई सम्पूर्ण ब्रह्माण्डको सार भनिएको छ। सहस्रारमा ध्यान गर्दा ओम जपले चेतनालाई सूक्ष्म बनाउँदै परम शान्तितर्फ लैजान्छ। सहस्रारको रङ प्राय बैजनी, सेतो वा सुनौलो प्रकाशको रूपमा देखाइन्छ। बैजनी रङ आध्यात्मिकता र रूपान्तरणको प्रतीक हो भने सेतो रङ पूर्णता र पवित्रताको संकेत हो। जब साधक ध्यानमा गहिरो हुन्छ, उसले टाउकोमाथि प्रकाशको अनुभव गर्न सक्छ, जसलाई दिव्य चेतनाको स्पर्श मानिन्छ। सहस्रारलाई कहिलेकाहीँ ब्रह्मरन्ध्र पनि भनिन्छ, अर्थात् ब्रह्मसँग जोडिने सूक्ष्म द्वार। योग दर्शनमा मानिन्छ कि प्राणशक्ति अन्ततः यही केन्द्रबाट ब्रह्माण्डीय चेतनामा विलीन हुन्छ। यो विलयनको अनुभव शब्दभन्दा पर हुन्छ। सहस्रार चक्रको प्रतीकात्मक अर्थ केवल धार्मिक सीमामा सीमित छैन। आधुनिक आध्यात्मिक मनोविज्ञानले यसलाई उच्च चेतना, आत्मबोध र सर्वव्यापी प्रेमको अवस्था भनेर व्याख्या गर्छ। यहाँ व्यक्तित्व सीमित अहंकारबाट मुक्त भई व्यापक मानवतासँग जोडिन्छ। यसरी सहस्रार चक्रको प्रतीकले हामीलाई सम्झाउँछ, जीवनको वास्तविक उद्देश्य बाह्य उपलब्धि मात्र होइन, भित्री जागरण पनि हो। जब कमल फक्रिन्छ, तब जीवनको सम्पूर्ण अर्थ उजागर हुन्छ।
सहस्रार चक्र र कुण्डलिनी जागरण। सहस्रार चक्रलाई कुण्डलिनी शक्तिको अन्तिम गन्तव्य मानिन्छ, जहाँ पुगेर साधकले आत्मबोधको चरम अनुभव गर्छ। योग दर्शन अनुसार कुण्डलिनी शक्ति मूलाधार चक्रमा सुप्त अवस्थामा बसिरहेको दिव्य ऊर्जा हो, जुन साधना, प्राणायाम, मन्त्रजप र ध्यानद्वारा क्रमशः जागृत हुँदै माथिका चक्रहरू पार गर्दै सहस्रारमा प्रवेश गर्छ। जब यो शक्ति सहस्रारमा विलीन हुन्छ, तब शिव र शक्तिको मिलन हुन्छ भन्ने तान्त्रिक अवधारणा छ, जसको वर्णन शिव संहिता र षट्चक्र निरूपण जस्ता ग्रन्थहरूमा पाइन्छ। कुण्डलिनीको यात्रा केवल ऊर्जा उक्लिने प्रक्रिया मात्र होइन, चेतनाको क्रमिक विस्तार पनि हो, जहाँ व्यक्ति भौतिक पहिचानबाट माथि उठ्दै सूक्ष्म आत्मबोधतर्फ जान्छ।
मूलाधारमा सुरक्षा र अस्तित्वको भावना सन्तुलित भएपछि शक्ति स्वाधिष्ठानमा सृजनात्मकता जगाउँछ, मणिपुरमा आत्मविश्वास प्रकट हुन्छ, अनाहतमा प्रेम फक्रिन्छ, विशुद्धिमा सत्य अभिव्यक्त हुन्छ, आज्ञामा अन्तर्दृष्टि खुल्छ र अन्ततः सहस्रारमा समग्र एकत्वको अनुभव हुन्छ। सहस्रारमा पुग्दा साधकले प्रकाश, कम्पन वा अमृत झरिरहेको अनुभूति गर्न सक्छ, जसलाई केही परम्पराले सोमरसको प्रवाह भन्छन्। यो अवस्था गहिरो समाधिसँग सम्बन्धित छ, जहाँ विचार शून्य हुन्छ तर चेतना पूर्ण रूपमा जागृत रहन्छ। कुण्डलिनी जागरणको क्रममा शारीरिक र मानसिक परिवर्तनहरू पनि देखिन सक्छन्, जस्तै शरीरमा कम्पन, मेरुदण्ड वरिपरि तापको अनुभूति, टाउकोमा हल्का दबाव वा दिव्य आनन्दको लहर। तर यी अनुभवहरूलाई लक्ष्य नभई प्रक्रिया मानिन्छ, किनकि वास्तविक उद्देश्य स्थायी आत्मबोध हो। सहस्रार सक्रिय हुँदा व्यक्तिभित्र गहिरो करुणा, समभाव र निर्भयता विकसित हुन्छ र जीवनका घटना केवल अनुभवका रूपमा देखिन्छन्, आसक्ति बिना। कुण्डलिनी साधना सदैव गुरु मार्गदर्शनमा गर्नु उपयुक्त मानिन्छ, किनकि असन्तुलित अभ्यासले मानसिक भ्रम वा ऊर्जा असन्तुलन निम्त्याउन सक्छ। सहस्रारमा ऊर्जा स्थिर हुँदा व्यक्ति आफूलाई सीमित शरीर होइन, शुद्ध चेतना भएको अनुभूति गर्छ र यही अनुभूति नै मोक्ष, कैवल्य वा परम शान्तिको अवस्था हो, जहाँ खोज समाप्त हुन्छ र केवल साक्षीभाव मात्र बाँकी रहन्छ।
सहस्रार चक्र सन्तुलनका लक्षण र असन्तुलनका संकेत। सहस्रार चक्र सन्तुलित हुँदा व्यक्तिको जीवनमा गहिरो शान्ति, स्थिरता र आध्यात्मिक स्पष्टता देखिन्छ। यस्तो अवस्थामा व्यक्ति बाह्य परिस्थितिबाट धेरै प्रभावित हुँदैन, किनकि उसको केन्द्र भित्रै स्थापित हुन्छ। उसमा निस्वार्थ प्रेम, करुणा र समभाव स्वतः प्रकट हुन्छ र अरूको सफलतामा ईर्ष्या होइन, आनन्द महसुस हुन्छ। सन्तुलित सहस्रार भएको व्यक्ति जीवनलाई केवल भौतिक उपलब्धिको रूपमा होइन, चेतनाको यात्राको रूपमा बुझ्छ। ध्यान गर्दा सजिलै शून्यता र प्रकाशको अनुभूति हुन सक्छ र निर्णय गर्दा भित्री अन्तर्दृष्टि स्पष्ट रूपमा मार्गदर्शन गर्छ। यस्तो व्यक्तिमा मृत्युको डर कम हुन्छ, किनकि उसले आत्मालाई शरीरभन्दा परको अस्तित्वका रूपमा अनुभव गर्न थालेको हुन्छ। आध्यात्मिक ग्रन्थहरू जस्तै भगवद् गीतामा वर्णित स्थितप्रज्ञको अवस्था सहस्रार सन्तुलनसँग मिल्दोजुल्दो देखिन्छ, जहाँ सुख दुःख, लाभ हानि, जय पराजयमा समभाव कायम रहन्छ। तर जब सहस्रार असन्तुलित हुन्छ, तब व्यक्ति या त अत्यधिक भौतिकवादी भई आध्यात्मिक पक्ष पूर्ण रूपमा अस्वीकार गर्न सक्छ वा विपरीत रूपमा यथार्थबाट टाढा गएर कल्पनामा हराउन सक्छ। असन्तुलनका संकेतहरूमा जीवनको अर्थहीनता महसुस हुनु, गहिरो निराशा, अस्तित्व सम्बन्धी डर, अरूसँग अलगावको भावना र आत्मिक भ्रम पर्न सक्छ। कहिलेकाहीँ व्यक्ति आफूलाई विशेष शक्तिशाली वा चुनेको पात्र ठान्दै अहंकारमा फस्न सक्छ, जुन सहस्रारको वास्तविक जागरण होइन, तर मानसिक असन्तुलनको संकेत हुन सक्छ। अत्यधिक बौद्धिक विश्लेषणमा फस्नु र हृदयको अनुभवलाई अस्वीकार गर्नु पनि असन्तुलनको रूप हो। सहस्रार कमजोर हुँदा व्यक्ति मार्गदर्शन खोज्दै बाह्य गुरु वा प्रणालीमा अत्यधिक निर्भर हुन सक्छ र आफ्नै अन्तरावाज सुन्न असमर्थ हुन्छ। त्यसैले सन्तुलनका लागि ध्यान, मौन साधना, कृतज्ञता अभ्यास र प्रकृतिसँगको सम्बन्ध आवश्यक मानिन्छ। नियमित ध्यानले मस्तिष्कलाई शान्त पार्दै चेतनालाई केन्द्रित बनाउँछ र बिस्तारै सहस्रारमा सूक्ष्म स्थिरता ल्याउँछ। अन्तत सहस्रार सन्तुलनको मुख्य लक्षण भनेको गहिरो विश्वास हो। जीवन जे भए पनि कुनै उच्च बुद्धिमत्ताले मार्गदर्शन गरिरहेको छ भन्ने अनुभूति र यही विश्वासले भयलाई प्रेममा रूपान्तरण गर्छ।
सहस्रार चक्र सक्रिय गर्ने ध्यान विधि। सहस्रार चक्र सक्रिय गर्न ध्यान सबैभन्दा प्रभावकारी साधना मानिन्छ, किनकि यो चक्र प्रत्यक्ष रूपमा शुद्ध चेतनासँग सम्बन्धित छ। अभ्यास सुरु गर्दा शान्त स्थानमा सीधा मेरुदण्ड राखेर सुखासन वा पद्मासनमा बस्नुपर्छ र सास प्रश्वासलाई केही समयसम्म गहिरो र सहज बनाउनुपर्छ, ताकि मनको चञ्चलता क्रमशः शान्त होस्। आँखा बन्द गरी ध्यानलाई टाउको शिखर भागतर्फ लैजानुहोस् र त्यहाँ हजार पंखुडी भएको उज्यालो कमल फक्रिरहेको कल्पना गर्नुहोस्, जसबाट सेतो वा बैजनी प्रकाश फैलिरहेको छ। प्रत्येक सास भित्र लिँदा त्यो प्रकाश अझ उज्यालो हुँदै गएको अनुभव गर्नुहोस् र सास बाहिर छोड्दा शरीरका सबै तनावहरू विलीन हुँदै गएको महसुस गर्नुहोस्। यस प्रक्रियामा ओम मन्त्रको जप अत्यन्त प्रभावकारी हुन्छ,
किनकि यसको कम्पनले चेतनालाई सूक्ष्म बनाउँदै माथिल्लो केन्द्र सक्रिय गर्न मद्दत गर्छ, जसको महत्व माण्डुक्य उपनिषदमा विस्तारपूर्वक व्याख्या गरिएको छ। ध्यानको अर्को विधि साक्षीभाव अभ्यास हो, जहाँ विचार आउँछन् र जान्छन्, तर साधक तिनलाई नछुने, केवल साक्षी बनेर बस्छ र यही निरपेक्ष अवलोकनले बिस्तारै मनको तह पार गर्दै शुद्ध चेतनामा प्रवेश गराउँछ। केही परम्परामा सहस्रार ध्यानसँगै कृतज्ञता अभ्यास जोडिन्छ, जहाँ दिनभरिका अनुभवप्रति आभार व्यक्त गरिन्छ, किनकि कृतज्ञता उच्च कम्पनको भावना हो जसले चक्रलाई खुला बनाउँछ। नियमित अभ्यास गर्दा टाउको वरिपरि हल्का कम्पन, शीतलता वा प्रकाशको अनुभूति हुन सक्छ, तर ती अनुभवमा आसक्त नभई निरन्तर स्थिरता कायम राख्नु आवश्यक हुन्छ। ध्यानको समय सुरुमा 10 देखि 15 मिनेट राखेर बिस्तारै बढाउन सकिन्छ र अभ्यास बिहान सूर्योदय अघि वा राति सुत्नु अघि गर्नु उपयुक्त मानिन्छ, किनकि त्यो समय मन स्वाभाविक रूपमा शान्त हुन्छ। सहस्रार सक्रियताको क्रममा जीवनप्रति दृष्टिकोण परिवर्तन हुन थाल्छ, अहंकारको पकड कमजोर बन्छ र गहिरो समर्पणको भावना विकसित हुन्छ, जसलाई केही योग ग्रन्थहरूले समाधिको पूर्वावस्था भनेर उल्लेख गरेका छन्, जस्तै पतञ्जलि योग सूत्रमा वर्णित ध्यान र समाधिको चरण। अन्तत सहस्रार ध्यानको सार कुनै अलौकिक अनुभव खोज्नु होइन, तर निरन्तर सचेत उपस्थितिमा बस्दै आफूलाई शुद्ध चेतनाको रूपमा चिन्नु हो र यही चिनारी नै वास्तविक जागरणको आरम्भ हो।
सहस्रार चक्र र आधुनिक विज्ञानको दृष्टिकोण। सहस्रार चक्रलाई परम्परागत योगशास्त्रले चेतनाको सर्वोच्च केन्द्र माने पनि आधुनिक विज्ञानले यसलाई प्रत्यक्ष रूपमा चक्रको रूपमा स्वीकार नगरेको भए पनि यसको सम्बन्ध मस्तिष्क र स्नायु प्रणालीसँग जोडेर व्याख्या गर्ने प्रयास गरेको छ। सहस्रार टाउको शिखरमा अवस्थित मानिने भएकाले धेरै विद्वानहरूले यसलाई सेरेब्रल कोर्टेक्स र विशेष गरी प्रिफ्रन्टल कोर्टेक्ससँग तुलना गर्छन्, जहाँ उच्च स्तरको सोच, आत्मचेतना र नैतिक निर्णय क्षमता सक्रिय हुन्छ। केही अनुसन्धानले गहिरो ध्यान गर्दा मस्तिष्कका गामा तरङ्गहरू बढ्ने देखाएको छ, जसले उच्च एकाग्रता र एकत्व अनुभूति दिन सक्छ। ध्यान अभ्यास सम्बन्धी अध्ययनहरू हार्वर्ड युनिभर्सिटी र नेसनल इन्स्टिट्युट्स अफ हेल्थ जस्ता संस्थाहरूले पनि गरेका छन्, जहाँ नियमित ध्यानले तनाव घटाउने, मस्तिष्कको संरचनामा सकारात्मक परिवर्तन ल्याउने र भावनात्मक सन्तुलन बढाउने निष्कर्ष देखिएका छन्। सहस्रार चक्रसँग जोडिएको पिनियल ग्रन्थीलाई पनि रोचक दृष्टिले हेरिन्छ, किनकि यो ग्रन्थीले मेलाटोनिन हर्मोन स्राव गर्छ, जसले निन्द्रा र जैविक घडी नियन्त्रण गर्छ र केही दार्शनिकहरूले यसलाई आत्माको आसन भनेर व्याख्या गरेका छन्। फ्रान्सेली दार्शनिक रेने डेकार्टले पिनियल ग्रन्थीलाई आत्मा र शरीरको मिलनबिन्दु भनेका थिए, यद्यपि त्यो दार्शनिक धारणा थियो, वैज्ञानिक प्रमाण होइन। न्यूरोसाइन्सको दृष्टिले गहिरो ध्यान वा आध्यात्मिक अनुभवका बेला डिफल्ट मोड नेटवर्क नामक मस्तिष्क क्षेत्रको सक्रियता घट्न सक्छ, जसले अहंकार सम्बन्धी सोचलाई कम गर्छ र व्यक्ति व्यापक एकत्व अनुभूति गर्न सक्छ। यही अनुभवलाई योग परम्पराले सहस्रार जागरणको संकेत मान्छ। आधुनिक मनोविज्ञानले पनि पिक एक्सपिरियन्स वा चरम अनुभवको अवधारणा प्रस्तुत गरेको छ, जसलाई अब्राहम म्यास्लोले वर्णन गरेका थिए र त्यो अवस्था गहिरो आनन्द, एकत्व र समयबोध हराउने अनुभवसँग सम्बन्धित हुन्छ। यसरी विज्ञान र आध्यात्मिकता फरक भाषा प्रयोग गरे पनि दुवैले चेतनाको उच्च अवस्थाको सम्भावना स्वीकार गर्छन्। सहस्रार चक्रलाई यदि प्रतीकात्मक रूपमा बुझ्ने हो भने यो मानव मस्तिष्कको उच्चतम क्षमता, करुणा, समभाव र समग्र चेतनाको प्रतिनिधित्व हो। नियमित ध्यान, सकारात्मक सोच र नैतिक जीवनशैलीले मस्तिष्कको स्नायुजाललाई पुनः संरचना गर्न सक्छ भन्ने न्युरोप्लास्टिसिटी सिद्धान्तले पनि देखाएको छ र यही परिवर्तनलाई आध्यात्मिक भाषामा सहस्रारको विस्तार भनेर बुझ्न सकिन्छ। अन्ततः सहस्रार चक्रलाई विज्ञानले ऊर्जा केन्द्र नभने पनि चेतनाको उत्कर्ष अवस्थाको रूपकका रूपमा हेर्दा दुवै दृष्टिकोणबीच सुन्दर समन्वय देखिन्छ।
सहस्रार चक्र र दैनिक जीवनमा यसको प्रभाव। सहस्रार चक्र केवल ध्यानको समयमा अनुभव गर्ने आध्यात्मिक केन्द्र मात्र होइन। यसको प्रभाव दैनिक जीवनको प्रत्येक पक्षमा देखिन सक्छ जब यो सन्तुलित र सचेत हुन्छ। सहस्रार सक्रिय हुँदै जाँदा व्यक्तिभित्र गहिरो स्पष्टता उत्पन्न हुन्छ, जसले निर्णय प्रक्रियालाई सहज बनाउँछ र जीवनका जटिल परिस्थितिहरूमा पनि शान्त दृष्टिकोण कायम राख्न मद्दत गर्छ।
यस्तो व्यक्ति प्रतिक्रिया भन्दा पनि उत्तर दिन सिक्छ, क्रोधको ठाउँमा धैर्यता र द्वेषको ठाउँमा करुणा रोज्छ। सहस्रारको प्रभावले अहंकारको पकड कमजोर पार्छ, जसका कारण म केन्द्रित सोच क्रमशः हामी केन्द्रित सोचमा रूपान्तरण हुन्छ र परिवार, समाज तथा सम्पूर्ण मानवताप्रति जिम्मेवारीको भावना बलियो हुन्छ। आध्यात्मिक ग्रन्थहरू जस्तै भगवद् गीतामा वर्णित निष्काम कर्मको सिद्धान्त सहस्रार सन्तुलनसँग गहिरो रूपमा सम्बन्धित छ, जहाँ व्यक्ति कर्म त गर्छ तर फलप्रति आसक्त हुँदैन। जब सहस्रार खुला हुन्छ, तब जीवनका उतार चढावलाई पनि शिक्षाको रूपमा हेर्ने क्षमता विकसित हुन्छ र असफलता आत्मग्लानि नभई अनुभवको रूपमा स्वीकारिन्छ। यस्तो चेतनाले डर घटाउँछ, किनकि व्यक्ति आफूलाई केवल शरीर वा पदसँग जोडेर हेर्दैन, तर व्यापक अस्तित्वको अंशका रूपमा अनुभव गर्न थाल्छ। दैनिक जीवनमा यसको अर्को प्रभाव भनेको कृतज्ञता र सन्तोषको वृद्धि हो, जहाँ सानो उपलब्धि र सामान्य क्षणहरू पनि विशेष महसुस हुन्छन्। सहस्रार सन्तुलित हुँदा सम्बन्धहरूमा पारदर्शिता र सच्चाइ बढ्छ, किनकि व्यक्ति आफ्नो सत्यलाई सम्मान गर्दै अरूको दृष्टिकोणलाई पनि आदर गर्न सक्षम हुन्छ। कार्यक्षेत्रमा यस्तो चेतनाले नेतृत्व गुण विकास गर्छ, जहाँ आदेश होइन, प्रेरणा प्रधान हुन्छ। ध्यान, मौनता र आत्मचिन्तनलाई दिनचर्यामा समावेश गर्दा सहस्रारको ऊर्जा स्थिर रहन्छ र मानसिक तनाव घट्दै जान्छ। आधुनिक जीवनको व्यस्तता बीच पनि केही समय मौनमा बस्नु, प्रकृतिसँग जोडिनु र कृतज्ञताको अभ्यास गर्नु सहस्रारलाई सन्तुलित राख्ने सरल उपाय हुन्। अन्ततः सहस्रार चक्रको प्रभावले जीवनलाई प्रतिस्पर्धा र तुलनाभन्दा माथि उठाएर अर्थपूर्ण सेवा, प्रेम र आत्मिक सन्तुलनतर्फ डोर्याउँछ, जहाँ सफलता केवल बाह्य उपलब्धि नभई आन्तरिक शान्ति र समग्र सन्तुलनको अनुभूति बन्छ।
सहस्रार चक्रको परम अनुभूति र मोक्ष अवस्था। सहस्रार चक्रको अन्तिम अवस्था आध्यात्मिक यात्राको चरम बिन्दु मानिन्छ, जहाँ साधकले आफू र ब्रह्माण्ड बीचको भिन्नता पूर्ण रूपमा विलीन भएको अनुभव गर्छ। यो अवस्था शब्द, विचार र कल्पनाभन्दा परको प्रत्यक्ष अनुभूति हो, जसलाई विभिन्न परम्पराले समाधि, मोक्ष, निर्वाण वा कैवल्य भनेर वर्णन गरेका छन्। जब चेतना सहस्रारमा पूर्ण रूपमा स्थिर हुन्छ, तब अहंकारको सीमित पहिचान टुट्छ र म भन्ने भाव व्यापक अस्तित्वमा फैलिन्छ। उपनिषद परम्परामा व्यक्त गरिएको अहम ब्रह्मास्मि र तत्त्वमसि जस्ता महावाक्यहरूले यही अनुभूतिको संकेत गर्छन्, जसको गहिरो व्याख्या बृहदारण्यक उपनिषदमा पाइन्छ। यस अवस्थामा सुख र दुःख, जन्म र मृत्यु, लाभ र हानि सबै द्वन्द्वहरू चेतनाको विशाल आकाशमा सानो लहर झैँ देखिन्छन्, तर साधक ती लहरमा फस्दैन, किनकि ऊ स्वयं सागर भएको अनुभव गर्छ। योग दर्शनमा वर्णित निर्विकल्प समाधि अवस्था पनि सहस्रारसँग सम्बन्धित मानिन्छ, जसको मार्गदर्शन पतञ्जलि योग सूत्रमा ध्यान र समाधिका चरण मार्फत गरिएको छ। सहस्रारको परम अनुभूतिमा समय र स्थानको बोध क्षीण हुन्छ, केवल वर्तमान क्षणको असीम विस्तार मात्र बाँकी रहन्छ र यही विस्तारमा गहिरो आनन्द स्वतः प्रवाहित हुन्छ, जसलाई आनन्दमय कोषको पूर्ण जागरण भन्न सकिन्छ। यस्तो अवस्थामा व्यक्ति संसार त्यागेर भाग्दैन, बरु अझ गहिरो करुणा र प्रेमका साथ समाजमा सक्रिय रहन सक्छ, किनकि अब उसका कर्म व्यक्तिगत स्वार्थबाट प्रेरित हुँदैनन्, तर समष्टिगत हिततर्फ उन्मुख हुन्छन्। सहस्रारको पूर्णता कुनै चमत्कारिक शक्ति प्रदर्शन होइन, बरु पूर्ण समर्पण, विनम्रता र साक्षी भावको स्थिरता हो, जहाँ जीवनलाई नियन्त्रण गर्ने प्रयास समाप्त हुन्छ र अस्तित्वप्रति पूर्ण विश्वास जागृत हुन्छ। यो अनुभूति स्थायी रूपमा स्थापित भएपछि डर, द्वेष र अज्ञान क्रमशः विलीन हुँदै जान्छन् र व्यक्तिको उपस्थिति नै शान्ति र प्रेरणाको स्रोत बन्छ। अन्ततः सहस्रार चक्रको यात्रा बाह्य खोजको अन्त्य र भित्री सत्यको उद्घाटन हो, जहाँ खोज्ने, खोज र खोजिएको सबै एकै प्रकाशमा विलीन हुन्छन् र यही एकत्वको अनुभूति नै मानव जीवनको सर्वोच्च सम्भावना हो।